धुप्पीको काठको बिल्डिङमा आगो लाग्यो भने दमकलले निभाउँछ, तर सिमेन्टको त निभाउँछ, काठको त निभाउँछ, तर मनको आगो चाहिँ केले निभाउने? आज फायर ब्रिगेडले पठाएको दमकलको कुरा गर्न म गइराखेको छैन। स्वर्गबाट आफै दमकल बनेर आउनुभएको येशू ख्रीष्टको बारेमा म यहाँहरूलाई बताइराखेको छु। प्री क्रिसमस प्रोग्राम हामीले दमकललाई मनाउँदैछौँ। जसको जीवनमा दमकल आयो उसको आगो निभ्यो। मेरो जीवनमा त दमकल आयो र मेरो निभेको कुरा मैले यहाँहरूसित बताउन लागेको छु। मलाई यसो भन्दा भन्दै कथा भन्नु मनपर्छ र त फेरि। पृथ्वीमा जुनै पनि मान्छे आउँछ, शिकार खेल्नको निम्ति आउँछ, शिकार हुनको लागि आउँदैन। तर सुन्दर कुरा चाहिँ म छोटो रूपमा सानो कथा बताउँछु। बिचरादेखि सुरु गरौँ न। एउटा सिकारी हातमा धनु र काँड लिएर जङ्गल पस्नुभन्दा अगाडि आफ्नो श्रीमतीलाई यसो भनिराखेछ, औ साइली, साइली, औ साइली, भरे म मिठो शिकार लिएर आउँछु, तिमीले कराई रनकै रन्कै राख त। अनि ऊ धनु र काँड लिएर जङ्गल पस्यो। चुच्चो लामो पहेँलो चुच्चो भएको धनेश चरा देख्यो, 4 केजीको जतिको। उसको मुखमा राल पनि आयो। अनि धनुभित्र तीर हालेर तनकै तन्काएर हिर्काउन मात्रै के खोजेको थियो, हिर्काउनु पाएन। अचम्म, पछाडिपट्टि हात्तीको आवाज सुनेछ, त्यही पनि सत्य हात्ती भएको भए त राम्रै हुन्थ्यो। बौला हात्तीले सुँड हल्लाउँदै उसलाई नै ताकेर आउँदै रहेछ। ऊ सिकारी मान्छे आज आफै शिकार हुँदैछ। यो पृथ्वीमा आएका सबै मान्छे सफलताको लिएर आएको छ, तर विफल बनेर शिकार बनेको कुराहरू आज म छोटो रूपमा बताइराखेको छु। धेरैजना सिकारी भएर आएको थियो पृथ्वीमा, आफै शिकार भएको छ। र त्यस्ता मानिसहरूको बारेमा मैले अहिले कथा भन्दै गर्दाखेरि यो मान्छेले शिकार त्यो धनेश चरालाई हिर्काउन पाएन। हात्तीको सुँडमा बेट्टा दिएर को मर्नु चाहन्छ र? अनि यो सिकारी पनि मर्न चाहेन। कत्ताको धनु कत्ताको काँड, भाग्यो जङ्गलमा। सडक भएको भए त राम्रै हुन्थ्यो, जङ्गलमा त लहराहरू तेर्सिएको हुन्छ। लड्यो, पछाडियो, फेरि जुरुक्क उठेर अझै कुदौँ भन्दा रुखमा ठोक्यो, टुटुल्का उठ्दै भाग्दै थियो। आखिरीमा एउटा किनारामा आइपुग्यो। अनि उनलाई भाग्ने ठाउँ छैन, भाग्ने ठाउँ छैन। अनि किनारामा आइपुग्दा तल हेरी पठायो, निलो नदी खल बग्दै रहेछ। उसले सोच्यो हात्तीबाट बट्टारिएर मर्नुभन्दा स्विमिङ गर्नु राम्रो। उसले सोच्यो सुइँ जान्छु, चुब्लुङ्ग हुन्छु, छप्लङ छप्लङ भएर हात्तीलाई बाई गर्छु भनेर सुइँ गयो, चुब्लुङ्ग भएन। छक्कै पर्यो, उसको सोचको विपरीत भयो। अनि यसो हेरेको त उसले सोच्यो केमा चाहिँ अल्झिए म, एउटा लहराको टुप्पा समय पठाएछ। अब लहराको टुप्पा त हो जीवनको एउटै मात्र सहारा, लहरा पायो उसले, टुप्पा समायो। बल्ल बल्ल पाएको त्यो लहराको टुप्पो हल्लिन थाल्यो। एकछिन त मजै आयो। भिरको चिन्डो उँधो न उँभो भन्छ हाम्रो नेपाली उखानमा यस्तो व्यक्तिलाई। अनि ऊ हल्लिँदै थियो, एकछिन मात्रै मजा आएर के गर्नु, लामो छ जिन्दगी। अनि ऊ लहरामा अल्झिराखेको छ, उसलाई हेर्नु मन पर्यो म केमा अल्झिएको छु भरे त्यो लहराको टुप्पोबाट सरर हेरिपठाएको त पर खेतमा उसको भाग्यले साथ नदिएको होला, उत्ताने मुसाले कुटु कुटु खाँदै रहेछ। अनि अब लहरासितै ऊ तल जाने भयो। उसले सोच्यो लहरासितै जानुभन्दा लहरा बेगर जान्छु, अब म तल झर्नु पर्यो, तर एकपल्ट हेर्नु पर्यो। तल हेरिपठाएको त तल त अघि त निलो दह मात्रै पो थियो, निलो खोला मात्रै पो थियो, अहिले त मान्छेको गन्ध थाहा पाएर ठुलो कोहीले मुख आगरेर welcome to you भन्दै रहेछ। जिन्दगी बेहालको छ। अनि यस्तो अलमल स्थितिको मान्छेको जीवन छ अहिलेलाई, चाहे त्यो भारतको होस् या नेपालको होस्, चाहे एसियाको होस् या युरोपको, जुनै पनि मान्छे मान्छे भएर जन्मे आएपछि मान्छेको जीवन अलमल अलमल परेको छ। अब यस्तो स्थितिको मान्छेलाई के भन्छ भनेर मैले एउटा भाइलाई सोधेको त, दाजु शनि ग्रह लागेको त्यस्तो हुन्छ नि अरे।
म नेपाली स्कुल पढेकोलाई फेरि एकजनाले इङ्ग्लिसमा सोध्यो, what is शनिग्रह अरे। मेरो पालो इङ्ग्लिस र नेपाली मिसाएर भने शनिग्रह is equal to पाप, पाप is equal to शनिग्रह। अनि वास्तवमा शनिग्रहले सताइएको मान्छेहरू चाहिँ बिजोग हुँदो रहेछ यो पृथ्वीमा आइसकेपछि। यो कालिम्पोङको मात्रै कुरा होइन, यो सार्वजनिक कुरा हो, सारा पृथ्वीलाई लाग्ने कुरा हो। मानव जाति चाहिँ आज अलमल अवस्थामा छ। यस्तो स्थितिमा मनभित्र पिरोलो छ, मनभित्र चिन्ता छ, फिक्री छ। अनि यो पिरोलोको आगोलाई निभाउनको लागि प्रभु येशू ख्रीष्ट दमकल बनेर पृथ्वीमा आउनुभएको कुरालाई नै आज हामी स्वीकार गरिराखेर प्री क्रिसमस फेस्टिभल मनाइराखेका छौँ। तर मैले अध्ययन गर्दाखेरि शनिग्रह लागेको मान्छेको सिम्टम हुँदो रहेछ। कसरी चिन्नु शनिग्रह लागेको र नलागेको? शनिग्रह लागेको मान्छेको सिम्टम धेरै छ। त्यो मध्येमा आज म तपाईँलाई तीनवटा मात्रै सिम्टम बताउँछु। नम्बर 1 सिम्टम, शनिग्रह लागेको मान्छे अनुहार हेर्नुपर्छ, उसलाई झुन्डिनु मन परिराखेको हुन्छ। नम्बर 2 सिम्टम, उसलाई जिन्दगी नै विसन्तोक लागेको हुन्छ। नम्बर 3 सिम्टम, ऊ थाङ्ने न थाङ्ने हुन्छ। यो तीनवटा कुरा चाहिँ उसको जिन्दगीमा पाइयो भने उसलाई शनिग्रह लागेको छ भनेर जान्नुपर्छ, अर्थात् ऊ पापको सागरमा डुबेको छ भनेर जान्नुपर्छ। तर परमेश्वरलाई धन्यवाद होस्, शनिग्रह हटाउने एउटा ग्रह छ, त्यो ग्रहको नाम हो परमेश्वरको अनुग्रह। प्रभु येशू ख्रीष्ट क्रुसमा टाङ्गिनु भयो, दाहिने हातमा ठ्वाक काँटी ठोकियो, देब्रे हातमा ठ्वाक काँटी ठोकियो, काँडाको मुकुट लगाउनु भयो, दुईवटा खुट्टामा काँटी ठोकियो, कोखामा भाला रोपियो, काँडाको मुकुट लगाउनु भयो, 39वटा कोर्रा खानुभयो। पानी होइन, पानी होइन, दुध होइन, दुध होइन, उहाँले रगत बगाउनु भयो, उहाँले रगत बगाउनु भयो, उहाँले खुन बगाउनु भयो। अनि त्यो खुन चाहिँ प्रेमको प्रमाण थियो। आज कालिम्पोङ वासी सम्पूर्ण प्रियहरू जो पिरोलोको आगोमा सल्किराख्नु भएको छ, परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको आँखाको आँसु म पुछिदिनेछु, तिमीहरूको आगो म दमकल बनेर निभाइदिनेछु। यस्तो परमेश्वरले फेरि एकपल्ट ताली बजाएर स्वागत जनाउनेछ। अब शनिग्रहको सिम्टम बारेमा म चाहिँ सिक्किमको हाम्रो प्रजाशक्तिको पाठक पनि हुँ, हिमालय दर्पणको म पाठक पनि हुँ। अनि हाम्रो प्रजाशक्ति जो डेली न्युज पेपरमा यसरी लेखेको थियो आजभन्दा केही 5-6 वर्ष अगाडि, त्यहाँ यसरी लेखेको रहेछ, राजु झुन्ड्यो लेखेको रहेछ। म त पिङको खेलेछ सम्झे, वास्तवमा त पिरोलोको आगोले जलेर वेस्ट सिक्किमको कुरा रहेछ। जहिले पनि न्युज पेपरले फ्याक्ट कुरा मात्रै लेखेको हुन्छ, भएका कुरा त्यहाँ लेखेको थियो। राजु पिरोलोको आगोले, चिन्ताको आगोले हुरुहुरु सल्केर जिन्दगी जिउनु मन नपरेर गाई गोठमा गएछ। गाईलाई हेऱ्यो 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 हेरेर गाईको दाम्लो फुकालेर गाईलाई छुट्टिदिएर बाँसमा त्यही डोरी लगाएर उभो। हे मलाई नमिठो लाग्यो, मलाई भन्नु मन पर्यो, राजु तिमीले के गरेको? तर गइसकेको राजुलाई कराएर के गर्नु? जानु जानु आँटेको राजुहरूलाई म कराउँछु आज। यदि तपाईँ पिरोलोले सल्किँदै हुनुहुन्छ भने तपाईँको लागि दमकल येशू हुनुहुन्छ। हिमालय दर्पणमा आजभन्दा 6 वर्ष अगाडि एउटा हेडलाइन यसो लेखेको थियो, रजनीले हाम फाल्यो लेखेको थियो। म त माथिल्लो डिलबाट तल्लो डिल पो हाम फालेछ लेखेको थियो। यताको कुरा होइन रहेछ, दिल्लीको कुरा रहेछ। दिल्लीमा एउटा टावर रहेछ, टावरको नाम दिपाली टावर रहेछ। अस्ति दिल्ली जाँदा मात्रै थाहा भएको, त्यो टावरलाई मैले यसरी हेरेको। कम्ती अग्लो छैन रहेछ त्यो टावर। अनि रजनी चाहिँ पिरोलोको आगोले सल्केर त्यो लिफ्टबाट सर र र र र गएर टेरेसमा गएर दिल्ली सरलाई हेऱ्यो हेऱ्यो हेरेर त सुइया पो दिएछ। मलाई नमिठो लाग्यो, कराउनु मन पर्यो, रजनी के गरेको? अब गइसक्यो, रजनीलाई मैले कराएर हुँदैन। त्यस्ता धेरै रजनीहरू होला, बोयफ्रेन्डले धोका दिएको रजनीहरू, धेरै राजु होला, जिन्दगी त बेहाल छ, न बाउलाई भन्न सक्नुहुन्छ न आमालाई, साथीलाई त झन् लासले गर्दा तपाईँ भन्न भित्रभित्रै तपाईँ सल्किनु भएको छ भने तपाईँलाई येशू चाहिन्छ। म एक दिन बिसन्तोकी मान्छेको कुरा गर्दैछु। एक दिन एउटा दाजुकोमा गएको, मोटो न मोटो, ताजा न ताजा, भाउजू लुती। म भित्रपट्टि पसेँ, अनि भित्र त तातो पानी रेडी, हर्लिक्स रेडी। एउटा बहिनी त्यतिको राम्री नै हो, उसले पनि यहाँ गरेँ, मैले यहाँ गरिदिएँ। लु त भरे त उसले हर्लिक्स फिट्यो, फ्याट्याक ट्याक ख्याट्याक ट्याक ख्याट्याक ट्याक। अनि मलाई हर्लिक्स कस्तो मनपर्छ, मैले सोचेँ हर्लिक्स मेरो लागि फिटेको त होइन, तर फिटेर मलाई दियो भने नपिउने कुरा आएन भनेर म पनि सोफामा बसेँ। हर्लिक्स फिट्यो फिट्यो फिट्यो, मेरो छेउमा मलाई दिएला जत्तिका गरेर ल्यायो, मलाई दिएन। अनि त्यसपछि मैले हेरेँ, यो त लुती लुती परेकोले खानुपर्छ, एउटै मात्रै लुती छ, भाउजू छ। अनि मैले सोचेँ यसलाई नै दिन्छ होला। अनि छेउमा लगेर लुती भाउजूलाई पनि दिएन। अर्को क्वेसन आयो, कसको लागि हो? मोटो न मोटो, ताजा न ताजा, दाजुको छेउमा लगेर त्यो हर्लिक्स लिनुहोस् पिउनुहोस् भन्छ। दाजुले पनि तातो हर्लिक्स खायो, मेरो मन चिसो भयो। अनि मलाई डाउट लाग्यो। त्यसको 3 महिनाको बादमा लुती भाउजूलाई माथि छोडेर हर्लिक्स फिट्नेलाई लिएर तल्लो गाउँ पसेछ। त्यो बहिनीले पनि हर्लिक्स फिटेको होइन रहेछ, मोटो न मोटो, ताजा न ताजा दाजुलाई फिटेको रहेछ। त्यसले गर्दाखेरि हेलो कालिम्पोङ, सालीहरूबाट होसियार। यदि तपाईँ शनिग्रहले सताइएको हुनुहुन्छ भने फुलमती हुँदा हुँदै तपाईँले सुखमती ल्याउनु मन पर्यो भने शनिग्रह लागेकै हो। हिजोस्ती हौ, हिजोस्ती सातजनाको आमालाई के भएको? गयो अरे, म त बजारको गयो भने अर्कोसँग पो गएछ। शनिग्रहले सताएपछि आफ्नो श्रीमानको अनुहारमा नि चायै मात्र देख्दो रहेछ। तपाईँले यसो भन्न सक्नुहुन्छ, तिम्रो अनुहारमा चाया छ, मेरो मनमा माया छ भन्नुपर्ने। अब त्यो स्थिति छैन। शनिग्रहले सताएपछि आफ्नो श्रीमान चाया चाया, आफ्नो श्रीमती चाया चाया। यसर्थ हाम्रो गाउँ, म बसेको गाउँ अहिले होइन, 5 वर्ष अगाडि त्यहाँ एउटा हौसी खेल खेल्छ। हौसी खेल खेल्ने मान्छेहरू चाहिँ थाङ्ने भएको मैले देखेँ। सरी, कान्छीको गालामा कोठी, 4048। बल्ल बल्ल कमाएको पैसा सुँगुरको मासु ल्याएर घरमा पो रमाउला भन्दा त आफै पनि फुस्रो, श्रीमती पनि फुस्रो। शनिग्रहले सतायो भने नि मान्छेलाई झुन्डिनु मनपर्छ, शनिग्रहले सतायो भने नि मान्छेलाई अर्को सस्ती ल्याउनु मनपर्छ, शनिग्रहले सतायो भने नि आफ्नो घर रित्तो बनाउँछ। यस्तो स्थितिको मान्छेहरू चाहिँ अलमल परेको स्थिति छ। यो पाप हो। पापलाई मेटाउनको लागि पानी होइन, पापलाई मेटाउनको लागि दुध होइन, पापलाई मेटाउनको लागि रगत चाहियो। त्यो रगत कुखुराको होइन, बाख्राको होइन, भैँसीको होइन, पवित्र परमेश्वरको रगत बगिसकेको छ। त्यो रगत कालिम्पोङवासीले स्वीकार गर्यो भने तपाईँ घुर्यानमा जानुहुन्न, तपाईँ भडारमा जानुहुन्छ। भडार भनेको स्वर्ग हो, घुर्यान भनेको मलाई भन्नु मन पर्दैन, भन्नै पर्छ नरक। दिदीबहिनीहरूलाई मनपर्छ मलाई, दिदीबहिनीहरूले जुठै थाल भए पनि, जुठै थाल भए पनि भात पन्साएर, दाल पन्साएर, पानी अलिकति छम्केर, स्टिल झुट र कालो साबुनले घुर्यानमा बसेर स्वाइँ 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 पानीले पखालेर जुठै थाललाई उज्यालो बनाउँछ। एकछिन आफ्नो परेला पनि मिलाउँछ त्यहाँ। मलाई मजा लाग्छ दिदीबहिनीहरूले जुठो थाल धुकोमा। परमेश्वरले पनि मान्छेको जिन्दगी जुठो भइसकेको छ। उहाँले भन्नुहुन्छ, मेरो हातमा स्टिल झुट जस्तो रगत छ, मेरो हातमा कालो साबुन जस्तो रगत छ। सफा हुने र भडारमा जुन जाने हो भने मेरो साथमा आओ, म तिमीलाई प्रेम गर्छु। परमेश्वरको नजिकमा आउनुहोस्। परमेश्वरले तपाईँलाई सफा पारेर स्वर्गमा, तेस्रो स्वर्गमा जीवनको पुस्तकमा तपाईँको नाम लेखिदिन चाहनुहुन्छ भन्दै म एकपल्ट फेरि ह्याप्पी क्रिसमस बताउँदछु सञ्चालक महोदय महोदयलाई।